कि त मर्छु कि त मार्छु, रक्सी चुरोट चाख्न पाउन। केटाहरूलाई चित्त दुखेको होला नि त होइन, पुरा केटीले मात्रै धम्की दियो भने केटाहरूले पनि भन्दा हुन्छ, रक्सी चुरोट चाख्न पाउन, बाहिर केटा राख्न पाउन भन्दा पनि हुन्छ। जसले पनि त्यहाँ लिरिक्समा चाहिँ पनि हाल्न पाइयो होइन। अनि त्यसो झारले रुमाल फर फर।
नेपाली चर्चित गायिका एलिना चौहान यति बेला बागलुङको निसीखोला खोलामा आइसक्नु भएको छ है।
निम्त्याउन चाहन्छु आजको कार्यक्रमको अतिथि कलाकार, आजको कार्यक्रमको केन्द्रबिन्दु कट्टा हानिदिन्छु लगायतको गीतको चर्चित गायिका झापाली चेली बागलुङकी बुहारी एलिना चौहानको लागि जोरदार ताली खै त। हार्दिक स्वागत छ एलिना चौहानलाई, हामी स्टेजमा पाइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अब लगत्तै कुन गीतमा सुरुमा नाच्ने हो? कट्टा हानिदिन्छु, धोकेबाज हौ तिमी। ओके, एकैछिनमा हामी यो साङ्गीतिक साँझलाई जताउनेछौँ। आसन ग्रहणको लागि म जोड्न चाहन्छु आदरणीय निसीखोला गाउँपालिका वडा नम्बर 3 आइसक्नु भएको छ, यहाँले देखिहाल्नु भएको छ। झापाली चेली हुनुहुन्छ बागलुङकी बुहारी, निधारैमा रातो टिकी, आँखै गाजलु, हेर्दामा सिम्पल सिम्पल एलिना चौहान कति लजालु है। Okay, please welcome to the stage Elina Chauhan. खै त एलिना चौहानको लागि ताली यति हो। र दर्शक महानुभावहरू टाढा टाढा छरिएर बस्नु भएको छ भने कृपया नजिक नजिक आउनको लागि म हार्दिक अनुरोध गर्दछु। स्थलभित्र बस्नुभएका दर्शक महानुभावहरूलाई पनि एलिना चौहानज्यूसँग जुड्नको लागि स्टेजको नजिक आउनको लागि आग्रह गर्दै यो माइक्रोफोन एलिना चौहानको लागि, झापाली चेली बागलुङे बुहारी एलिना चौहान।
Thank you so much. नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त सन्चै हुनुहुन्छ तपाईँहरू? ज्वरो आएको छ? ज्वरो आइ आइ पनि महोत्सव आउनुभएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त। महोत्सवलाई माया गर्नुभएकोमा यस्तो बिरामी अवस्थामा पनि आउनुभएको रहेछ, त्यही भएर तपाईँलाई विशेष धन्यवाद छ है त, मास्क लाउने भाइलाई है। सबभन्दा पहिला त आयोजक टिमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि यो महोत्सवलाई सफल बनाउनको लागि, राम्रो बनाउनको लागि यति टाढासम्म महोत्सव लगाउनु भएको छ, म त आउँदा आउँदै छक्कै परेँ यति टाढा आउँदाखेरि होइन। यसो ठाउँमा पनि तपाईँहरूलाई धेरै कलाकारहरूसँग भेट्नको लागि उहाँहरूले मौका दिनुभएको छ, त्यसको लागि चाहिँ आयोजक टिमको एकदमै धेरै धेरै म आभारी छु, धेरै धन्यवाद दिन चाहन्छु। यहाँ धेरैजनाको नाम दिनुभएको थियो, तर यहाँनिर चाहिँ अब नाम दिए बाहेक पनि अझै धेरैजनाको अरूको पनि भूमिका हुन्छ। यहाँ कोही रिसाउने कोही नरिसाउने हुनसक्छ, त्यही भएर म चाहिँ कहिले पनि कुनै पनि प्रोग्राममा त्यसरी नाम चाहिँ लिँदिनँ, त्यही भएर त्यो नराम्रो चाहिँ नसोच्नु होला। तपाईँहरू जति पनि यहाँ बस्नुभएको छ सबैजनालाई मेरो उति नै सम्मान छ, त्यही भएर सबैलाई मनदेखि नै सम्मान गर्न चाहन्छु। र मलाई चाहिँ होम थापा दाइले चाहिँ बोलाउनु भएको थियो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँले चाहिँ यस्तो ठाउँमा मेला ल्याएर यहाँनिर हामीलाई यहाँसम्मको अडियन्ससम्म भेट्ने मौका दिनुभएको झन् मनैदेखि धन्यवाद दिन चाहन्छु। यो एउटा भाग्यको कुरा पनि हो, यति टाढा टाढा आउनु होइन, कतिको माया गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। र यतातिर चिन्नुहुन्छ कि हुन्न मलाई भन्ने खालको हुन्छ, के के कुराहरू हुन्छ होइन। अब तपाईँहरू पनि अलिक नजिक नजिक आउनु पऱ्यो, यसो गफ गर्नलाई यत्रो टाढा टाढाबाट गफ गर्न रमाइलो हुँदैन, त्यही भएर अलिक नजिक आउनु पऱ्यो। गीत त म गाइ नै हाल्छु, तर महोत्सवमा चाहिँ अब गीत गाउने भन्दा पनि हल्का गफसफ गर्न, तपाईँहरूलाई छेउबाट नजिकबाट हेर्नको लागि आइन्छ नि त। गीत त अब युट्युबमा पनि सुनिहालिन्छ। कट्टा हानिदिन्छु बाहेक कुन गीत सुन्नुभएको छ ल भन्नु पऱ्यो। कट्टा हानिदिन्छु त बिहानदेखि बजाएको बजाइ बजाएको बजाइ हुनुहुन्छ होला, तपाईँहरूलाई थाहा भइहाल्छ त्यो गीत त। मिनरल वाटर, ल मिनरल वाटर आयो है। यतापट्टिबाट पनि हल्का बोल्नु पऱ्यो, यताबाट पनि बोल्नु पऱ्यो। यता लजारो हुन्छ, लजारो हुँदैन, अँध्यारो अँध्यारो चाहिँ कसैले देख्दैन, बोल्यो भने पनि थाहा हुँदैन, बोल्दा हुन्छ है त। तपाईँहरू त बोलेको बोलै हुनुहुन्छ, मलाई थाहा छ, बोलेको बोलै नै हुनुहुन्छ।
अब जति दिन मेला चल्छ मेलालाई एकदम सपोर्ट गर्नु होला। तपाईँहरूले जति धेरै मेलालाई माया गर्नुहुन्छ उहाँहरूले अझै तपाईँहरूले मन परेको कलाकारहरू लिएर आउनुहुन्छ, अझै तपाईँहरूको साथीहरूलाई फोन गरेर बोलाउनु होला होइन। त्यस पछाडि हामीलाई त माया गरी नै हाल्नुहुन्छ र मेलालाई पनि अझै धेरै सफल बनाउनु होला, सधैँ यसरी नै आउनु होला मेलामा भन्न चाहन्छु। अब गीत गाऊँ है त। अब तपाईँहरूलाई जाडो जाडो पनि भइरहेको होला, नाच्न मन लागेको होला, तर जाडो भयो। मेरो चाहिँ धेरै सुन्ने टाइपको गीतहरू पनि छ, नाच्ने पनि छ। तपाईँहरूलाई गीत गाउन पनि लगाउँछु, नाच्न पनि लगाउँछु, सबै पालै पालो है त। स्टार्ट गरौँ ल है त। मैले चाहिँ कभर सङबाट आफ्नो सिङ्गिङ जर्नी चाहिँ सुरु गरेको थिएँ 6 वर्ष अगाडि। त्यो कभर सङ तपाईँहरूले सुन्नुभएको छ कि छैन? म अलिकति गाएर सुनाउँछु है त। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। यो चाहिँ लभ सङ थियो। पछि चाहिँ अब मलाई धेरैजनाले धोकेबाजबाट चिन्नुभयो, धोकेबाज गीतबाट होइन। त्यो चाहिँ अब अनि त्यस पछाडि चाहिँ मेरो धेरै स्याड सङहरू आयो के। अनि त्यसपछि जसको ब्रेकअप हुन्छ उहाँहरूले चाहिँ मेरो गीत धेरै सुन्न थाल्नुभयो र मेरो लभ सङहरू पनि धेरै धेरै छ है। त्यो त पछाडि बहिनीहरूको ब्रेकअप भएको रहेछ क्या हो। ब्रेकअप भन्ने बित्तिकै पुरै त्यताबाट आइरहेछ। ल ठिकै छ, ब्रेकअप भयो भने केही छैन, यहाँ मेला भनेको तपाईँहरूलाई रमाइलो गर्नको लागि हो, रमाइलो गर्नु होला है त। त्यस पछाडि अर्को गीत है त। तिमीलाई सम्झी जाँदछु राति, पोलिरहन्छ यादमा छाती, कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ भरिलाई। अलिक ठुलो स्वरमा गाउनु है तपाईँहरूले पनि, अलिक कम कम सुनिरहेछ। यो पनि मेरो कभर सङ नै थियो। अनि त्यसपछि लकडाउन सुरु भयो होइन, अनि मेरो आफ्नो अफिसियल गीत चाहिँ हिट भएको थियो, के माया लाग्छ र मेरो याद आउँछ र, कुरा काट्ने मान्छेले काटुन्, खुट्टा तान्ने मान्छेले तानुन्, तर तिमी म। अरू पनि धेरै धेरै गीतहरू छ, तपाईँहरूलाई म सम्झाउँदै सम्झाउँदै जान्छु है त। यो भाग्यमा यो मुटुमा म त कमिलो मेरो चिनी तिमी हौ, मलाई खुसी मेरो छुनु मुनु हौका। के भन्नुभयो? ट्र्याक खोज्दै हुनुहुन्छ नि त एकछिन, तपाईँहरूलाई यसो नाच्नको लागि ठाउँ बनाउँदै गर्नु भनेर पनि टाइम दिनुभएको अरे के थोरै। यति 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 मात्रै हो, कट्टा हानिदिन्छु म नाच्ने। पछाडितिरबाट पनि गाउनु पऱ्यो है त। कि त मर्छु कि त मार्छु, रक्सी चुरोट चाख्न पाउनु। केटाहरूलाई चित्त दुखेको होला नि त होइन, पुरा केटीले मात्रै धम्की दियो भने केटाहरूले पनि भन्दा हुन्छ, रक्सी चुरोट चाख्न पाउनु, बाहिर केटा राख्न पाउनु भन्दा पनि हुन्छ। जसले पनि त्यहाँ लिरिक्समा चाहिँ पनि हाल्नु पाइयो होइन। अनि त्यसो जाले रुमाल फर फर, ए कन्ट्याक्ट छ सबै। ए त्यसो भए त उल्टै तपाईँहरूले मलाई सिकाउनु पर्ने रहेछ अब।
एकचोटि जोरदार ताली। एलिना चौहानलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो साँझलाई साङ्गीतिकमय बनाउनु भएको छ, रमाइलो भएको छ होइन? ओके, अब आजको लागि साङ्गीतिक साँझको कार्यक्रम यहीँनिर लगभग अन्त्य गर्ने बेला भइसकेको छ। हामीले आजको यो कार्यक्रम, औपचारिक कार्यक्रम यहीँनिर समापन गर्ने बेला भएको छ।
कार्यक्रम गर्नेछौँ।
चर्चित गायिका एलिना चौहानसँग फोटो खिच्नेको भिड।
32 वर्षमाथि दर्ता गर्नुभएका सम्पूर्ण खेलाडी मित्रहरू उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी हामी लगत्तै भोलि 4 बजे औपचारिक कार्यक्रम सञ्चालन गर्नेछौँ। त्योभन्दा पहिला हामी निसीखोला डान्स आइडल पनि सुरु गर्नेछौँ। भोलि हामी सबै तयारी पुरा गरी सबै कार्यक्रम सञ्चालन गर्नेछौँ। निसीखोला प्रथम डान्स आइडलमा भाग लिनुहुने सम्पूर्ण महानुभावहरूले कृपया सम्पर्क गरिदिनुहोला। भोलि 4 बजे हामी औपचारिक कार्यक्रम उद्घाटन गर्नेछौँ, जसमा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ नेपाल मगर सङ्घ क्षेत्रीय समितिका अध्यक्ष आदरणीय व्यक्तित्व गङ्गाबहादुर घरती मगरको साथमा अत्यन्तै अहिलेको युवा पुस्ताले अत्यन्तै रुचाइएको कलाकार ज्योति मगरको बेजोड प्रस्तुति रहनेछ। विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। हामी भोलि ज्योति मगर र गोपाल पुन मगरको बेजोड प्रस्तुति